7 हरफमा लेखिन्छ, 6 हरफमा लेखिन्छ भनेर चाहिँ कुराहरू चाहिँ आइरहेको थियो हैन। तर अहिले पछिल्ला दिनमा चाहिँ एउटा मानक मुक्तक भनेर चाहिँ यसलाई चाहिँ 4 हरफमै लेखिनुपर्छ भनेर चाहिँ यसको चाहिँ सुरुवात भएको छ पछिल्ला दिनहरूमा। र चार हरफीय अथवा चतुष्पदीय मुक्तकलाई नै, चतुष्पदीयलाई नै यो चाहिँ विशेष मानक मुक्तक मान्ने भनेर अब नेपालको परिवेशमा नेपाल अब यो हाम्रो चाहिँ मुक्तक प्रतिष्ठान पनि छ हैन, उसले पनि एउटा घोषणापत्र निकालेको छ। त्यसमा देखि लिएर सबै कुराहरूमा चाहिँ हेर्दाखेरि चाहिँ अहिले चतुष्पदीय हरफ अथवा चार पद अथवा चार हरफीय छोटो कविता हैन, अथवा लघुत्तम विधा भन्छ क्या अझ यसलाई भन्दाखेरि चाहिँ कविताको लघुत्तम विधा हैन, कविताको लघुत्तम रूप, एकदम छोटो रूपमा चाहिँ यसलाई नामाकरण गरिएको छ। र यसको चाहिँ विशेषतः अब हजुरको जिज्ञासामा चाहिँ यसलाई भन्नुपर्दाखेरि चाहिँ यो संस्कृत काव्यबाट आएको शब्द हो। यसलाई चाहिँ पहिलेदेखि नै एकदम प्राथमिक काल भन्छ, मध्यमकालीन साहित्यिक उसमा यसमा चाहिँ प्रयोग गरिएका विभिन्न ढाँचा शैलीका मुक्तकहरू लेखिएका उदाहरणहरू छन् हैन। र यसलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ अहिले चाहिँ आएर चतुष्पदीय विशेषतः रुवायात शैलीका मुक्तकहरू नै जुन हामी अहिले वाचन गरिरहेका छौँ, जुन हामीले भनिरहेका छौँ, त्यो चाहिँ रुवायात शैलीका मुक्तकहरू भनेर चाहिँ भनिन्छ। यसको चाहिँ इतिहास विशेष त अझ उसमै कुरा गर्दाखेरि चाहिँ यो मितिमै कुरा गर्दाखेरि चाहिँ यो मुक्तक लेखनको परम्परा चाहिँ विशेषतः 19औं शताब्दी, अझ विशेष भन्नुपर्दाखेरि चाहिँ अब यो 1826 देखि भन्छ क्या, विक्रम सम्वत 1826 देखि चाहिँ यसको चाहिँ सुरुवात भएको हो भन्छ हैन। अब इतिहासै पल्टाउँदै जाँदाखेरि चाहिँ अब यो कवि शक्तिवल्लभ अर्यालको चाहिँ तनहुँ भकुण्डो भन्ने चाहिँ एउटा त्यस्तो त्यो काव्यबाट, त्यसको चाहिँ त्यो श्लोकबाट चाहिँ यसको चाहिँ सुरुवात भएको हो भन्छ। 1839 कि कति समथिङ 39-40तिर चाहिँ को चाहिँ कुरा हो यो हैन। र यसलाई चाहिँ हेर्दाखेरि चाहिँ इतिहासलाई चाहिँ लिएर हेर्दाखेरि चाहिँ 1826 देखि सुरुवात भएको, अझ त्योभन्दा अगाडि पनि खोज पडताल भइरहेको छ, त्योभन्दा अगाडिदेखि नै सुरुवात भएको हो। लेख्य शैलीमा नभए पनि मौखिक रूपमा हैन अब रूपमा चाहिँ प्रयोग हुँदै आइरहेको भन्ने कुराहरू छन्। र विशेषतः अब पछि यति गरेर आइसकेपछि 2010तिर कवि भीमदर्शन रोकाले पनि यसको प्रयोग गर्नुभएको छ भनेर भनिएको छ इतिहासमा। त्यसपछि हुँदै हुँदै आएर 2030तिर आइसकेपछि नेपाली समकालीन मुक्तक आधुनिक काल भनिन्छ हैन। त्यो इतिहास चाहिँ यसको चाहिँ अलिक गहिरो नै छ। र अहिले चाहिँ पछि यहाँसम्म आइपुग्दाखेरि चाहिँ चतुष्पदीय अथवा चार हरफका मुक्तकहरू नै वास्तवमै मानक मुक्तक हुन् भनेर चाहिँ हामी सबै जनमानसमा यति लोकप्रिय भएको हो पनि यो चार हरफ नै भएर हो। चार हरफीय यो लघुत्तम विधा, कविताको लघुत्तम विधालाई नै हामी मुक्तक भन्छौँ भनेर चाहिँ भनिएको छ। ठिक छ सर।
सर, ल म हजुरलाई फेरि प्रश्न पनि गर्दै गर्छु। हाम्रो यति भन्दै हाम्रो विचित्रजीलाई बिदा गर्न चाह्यौँ र यसको ठाउँमा भिआइपी भाइ अस्ति सुशील त्यो चाहिँ मुक्तकको राख्नु पर्यो दाई भनेर लाइभमै भनेको भएर उसलाई चाहिँ हामीले स्पेसल लिएको छौँ।
हजुर।
Thank you विचित्रजी। अनि हजुरलाई अहिले बिचमा टाइम भयो भने आउनु होला कामबाट, उहाँले छोटो समय छ भनेको भएर उहाँलाई हामीले दिएको छौँ। हस् त, धेरै धेरै धन्यवाद। हस्, अनि मैले यहाँ भिआइपी भाइलाई लिँदै गर्छु र हाम्रो जिएच सरलाई मैले दिएँ अहिले चाहिँ।
हस्।
भिआइपी रिक्वेस्ट पठाउँ त भाइ, भिआइपी भाइलाई यहाँ इन्भाइटेड भएको रहेछ। भाइलाई welcome VIP.
नमस्कार सबैजनालाई नमस्ते।
भिआइपीलाई नमस्ते भिआइपी। अब पालो दिन्छु ल, यहाँ हाम्रो जिएच ज्यूको पालो, अहिले उहाँको परिचय खुलाउँ। हेलो नमस्ते जिएच सर। उहाँ म्युटमा राखेर म्युटमा बोल्दै हुनुहुन्छ कि म्युटमा छ उहाँको माइक खोल्नुपर्छ।
हेलो।
हजुर नमस्ते। नमस्ते, म म्युटमै बोल्दै हुनुपर्छ।
हजुर नमस्ते नमस्ते नमस्ते। मेरो घर चाहिँ खास बाँके जिल्ला नेपालगञ्ज, हाल चाहिँ दुबई।
हजुर welcome sir.
अनि हाम्रो एनआइसीमा जोडिनु भएको सम्पूर्णलाई हृदयदेखि नमन व्यक्त गर्छु। हाम्रा दिग्गज जीहरू पनि हुनुहुन्छ यहाँनिर, उहाँहरूलाई पनि शिर निहुराई नमन व्यक्त गर्छु। मेरो चाहिँ सानो एउटा प्रयास छ, गजल भनौँ, सुन्नुभएको छ?
हुन्छ हुन्छ सर, हुन्छ। मुक्तक छ भने मुक्तक सुन्नु, नभए गजल पनि एउटा हुन्छ नि बिचमा।
ल ल, म एउटा गजल भन्छु। पानी जमी यहाँ ताल भएछ, पानी जमी यहाँ ताल भएछ, दुई किनारा भत्काउने छाल भएछ, नेताका बोलीमा स्विजरल्यान्ड अनि अमेरिका, नेताका बोलीमा स्विजरल्यान्ड अनि अमेरिका, कार्यान्वयनमा यहाँ उही पुरानो नेपाल भएछ, पानी जमी यहाँ ताल भएछ, छैन कसैमा देश बनाउने छाँट यहाँ, छैन कसैमा देश बनाउने छाँट यहाँ, भित्र भित्र एमसिसी लागू गर्ने चलखेल भएछ, पानी जमी यहाँ ताल भएछ, रोजगार छैन यहाँ विदेशिनु पर्यो युवा, रोजगार छैन यहाँ विदेशिनु पर्यो युवा, करोडौँको गाडी चर्च नेता मालामाल भएछ, पानी जमी यहाँ ताल भएछ, दुई किनारा भत्काउने छाल भएछ, दुई किनारा भत्काउने छाल भएछ।
हस् हस्।
हवस्, नमस्कार।
हजुर,
सानो प्रयास हो।
नमस्कार नमस्कार।
अब यो चाहिँ गजलप्रति साह्रै मन भएर लेखिएको गजल हो। अब यसमा कति हरफहरू कति के के मिले मिलेन हाम्रो अग्रजहरूले भन्नुहोला।
यसमा चाहिँ अब गजलको विषय भएको भएर मैले हाम्रो दुर्गा सरलाई दिएँ यसमा चाहिँ है। दुर्गा सर उहाँको गजल स्पेसल भएको भएर यहाँ विष्णु सर भन्दा नि अनि मुक्तकको बारेमा कुरा गरौँ ल।
भावहरू राम्रो छ। अनि वाचन गर्दा यस्तो लाग्छ कतै चलखेल कतै जान हतार भएको हो कि जस्तो गरेर एकदम आरामले वाचन गर्नुहोस्, अडान लिन पर्ने ठाउँमा अडान लिनुहोस् होइन।
यस्तो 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 भयो कि अब यो सुरु हो मेरो।
अनि मिटरमा ध्यान दिँदै
एकदम एकदम
मिटरमा ध्यान दिएर एकदमै सकेसम्म गजल गेय विद्या भएको हुनाले आफूले नसके पनि कसैले मेरो गजललाई गुनगुनाउन चाहनेहरूले यदि मेरो यो गजलमा लय दिएर सङ्गीत दिएर गाउन मिल्ने खालको छ कि छैन भनेर उस गर्नको लागि मिटरमा ध्यान दिनु राम्रो छ।
एकदम
लेखन यात्रा अगाडि बढाउनु होला, राम्रो छ।
धन्यवाद, धन्यवाद। हवस् हवस्,
Thank you GS sir. आज मुक्तक स्पेसल भएको भएर हजुरलाई पनि अहिले पछि बिचबिचमा म गजलमा लिन्छु, तल मुक्तकको मान्छेहरू आएको भएर केही समयलाई मैले तल राखेँ।
एकदम एकदम
हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम हवस्,
Thank you, thank you. अनि स्पेसल हामी गजल भएको दिनमा आउँदै गर्नुहोला। हामी आइएनसी सबैजना झुक्केर एनआइसी भन्नुहुन्छ, यो चाहिँ ब्याङ्कको नाम हो, आइएनसी इन्टरनेसनल नेप्लिज कम्युनिटी हो।
एकदम एकदम। आइएनसी।
मैले थोरै यसमा जानकारी दिनु पनि चाहेँ, आइएनसी है। धेरै धेरै धन्यवाद जीएस सर। अनि हाम्रो सोराक सर आउनुभएको छ। म जहिले ट्युसडे आउने उहाँ चाहिँ, तर मेरो भेटघाट त्यति राम्रोसँगले हुन पाएको छैन। Welcome छ सर। सोराक सर पनि म्युटमा छ, हजुरले म्युट खोलेर बोल्नु होला। उहाँको के भइरहेछ? म्युट छ सर सोराक सरको म्युट माइक जस्तो त्यसमा एकचोटि थिच्नु होला, उहाँले बोल्न खोज्नु भएको छ सायद अघि नैदेखि। त्यो माइक हो अहिले भयो सर।
खुल्यो खुल्यो।
मेरो चाहिँ यो 3वटा आइडी छ, यो अर्को आइडीमा आएछु म। मेरो नाउँ चाहिँ यहाँ टिकटकमा राजविराज हो। मेरो नाउँ चाहिँ वास्तवमा नारायण पोखरेल हो। मेरो घर राजविराज हो। म अहिले युएसएमा बस्छु। अब मेरा नाउँका कुरा गर्ने हो भने मेरा नाउँ जुन ठाउँमा म बस्छु त्यहाँ अलग अलग नाउँ हुन्छ। म नाउँको लागि पनि लेख्दिनँ, मलाई आफ्नो सन्तोषको लागि लेख्छु भन्छु। त्यसैले नाउँसँग म त्यति मतलब राख्दिनँ। मेरा अब जनकपुर बस्दा 12वटा नाउँ थिए, राजविराज बस्दा 5वटा नाउँ थिए। अहिले पनि मेरो नाउँ राजविराज यो टिकटकमा।
त्यसैले नाउँसँग चाहिँ मेरो त्यति सरोकार छैन, आफ्नो आफ्नो विचार हो, कोही कसैको विचारसँग कसैको मिल्दैन, स्वाभाविक कुराहरू हो। अब मैले चाहिँ अब यहाँ कुरा गर्दाखेरि अब कहाँबाट के साहित्य कसरी आयो भन्दा पनि म अहिले विद्यार्थी नै छु यहाँ टिकटकमा, म यहाँ सिक्न आउँछु। अब नयाँ पुस्ता र पुराना पुस्ताले जे सिकाउँछन् त्यो सिक्दै जान्छु। अब यसलाई तपाईँहरू के भन्नुहुन्छ मलाई थाहा छैन, म त लेख्छु, खालि मेरो काम लेख्ने हो, आत्मसन्तुष्टिको लागि म लेख्छु। भुलाइरहेछौ मन मेरो म भुलिरहेछु, भुलाइरहेछौ मन मेरो म भुलिरहेछु, तिम्रो यौवन बहारमा म झुलिरहेछु, भुलाइरहेछौ मन मेरो म भुलिरहेछु। चाह मिठो आहा मिठो सपना झैँ संसार मिठो, चाह मिठो आहा मिठो सपना झैँ संसार मिठो, सुमधुर यो प्यारको बहा हुन्छ मिठो, सुमधुर यो प्यारको बहा हुन्छ मिठो, भुलाइरहेछौ मन मेरो म भुलिरहेछु, तिम्रो यौवन बहारमा म झुलिरहेछु।
नाइस।
हेरिरहे आँखा तिम्रै देख्छु म तप्त धार, हेरिरहे आँखा तिम्रै देख्छु म तप्त धार, भन्छन् ती मोती नै के को हो अभाव, हेरिरहे आँखा तिम्रै देख्छु म तप्त धार, भन्छन् ती मोती नै के को हो अभाव, शान्ति छ र दीप्त आफ्नो प्रज्वलित पार रूप, शान्ति छ र दीप्त आफ्नो प्रज्वलित पार रूप, तेज बनोस् तेज बनोस् तिम्रो प्रकाश रोक्छ अरूको नीर, तेज बनोस् तिम्रो प्रकाश रोक्छ अरूको नीर, हेरिरहे आँखा तिम्रै देख्छु म तप्त धार, भन्छन् ती मोती नै के को हो अभाव। एउटा अर्को छ, थाकेछु आज थकित गलित भए म, थाकेछु आज थकित गलित भए म, तिम्रा नखरामा कायल कायल भए म, थाकेछु आज थकित गलित भए म, तिम्रा नखरामा कायल कायल भए म, आज यो भोलि अर्को पर्सि चाहिने नवीन चिज, आज यो भोलि अर्को पर्सि चाहिने नवीन चिज, पुर्याउने कसरी प्रिय तन्कन्न रबर जस्तो बीज, पुर्याउने कसरी प्रिय तन्कन्न रबर जस्तो बीज, थाकेछु आज थकित गलित भए म, तिम्रा नखरामा कायल कायल भए म, तिम्रा नखरामा कायल कायल भए। Thank you, धन्यवाद।
Thank you sir. हजुरको समय त अहिले युएसमा भनेपछि कति बज्यो सर? राति मध्यराति हो होइन यो?
होइन, अहिले 5:58 गयो, 6 बज्न लाग्यो।
बिहानको?
बिहानको।
बिहान।
कुन टाइम हो सर, कुन ठाउँको हो त हजुरको?
यो म चाहिँ मिडिलमा हो।
ए, त्यही भएर बस खुसी लाग्यो हजुरले एकदम यो के तपाईँको यो कस्तो भने यो साहित्य, कला, सङ्गीत, आर्ट, यो सबै सबै जति छ नि यो चिजमा चाहिँ उमेर भन्ने नै हुँदैन, जहिले पनि जहाँबाट पनि सुरु गर्न सकिन्छ र तपाईँ एउटा आगामी युवा पुस्ताहरूको लागि एउटा प्रेरणा पनि हो सर। हजुर आइदिनुहुन्छ, यो कार्यक्रमको स्वभाव बढेको छ बेला बेला। हुन त मैले हजुरलाई भेट्न पाएको थिइनँ, यहाँ हाम्रो चोखोमाया सरले प्रशंसा गरिराख्नुहुन्छ हजुरको। धेरै धेरै धन्यवाद हजुरलाई।
एकदमै सुन्दर, एकदमै सुन्दर सर।
Thank you.
हस्, thank you sir.
मेरो खाने।
अब चाहिँ हामी मुक्तकतिर अब स्पेसल्ली जाने। अब भिआइपी अस्ति सुशील भनेको उसको अर्को आइडी हो यो चाहिँ। सबैजनाले चाहिँ हाम्रो आजको प्रमुख अतिथि विष्णुबाबु देवकोटा स्पेसल मुक्तक उहाँको हो। सबैजनाले यदि फलो गर्नुभएको छैन भने उहाँलाई उहाँका मिठा मिठा मुक्तकहरू अबदेखि उहाँले पोस्ट गर्नुहुनेछ। राम्रा राम्रा कविता, मुक्तक, गीतहरू हुन्छन् उहाँका सृजनाहरू, सबैजनाले फलो पनि गरिदिनु होला। यति भन्दै हाम्रो भिआइपी भाइलाई मैले माइक दिएँ।
फेरि पनि नमस्ते सबैजनालाई। म चाहिँ यहाँ भिआइपी भनेर चिन्छु, नाम चाहिँ सुशील तिवारी हो। अनि अहिले चाहिँ काठमाडौँतिर पढ्दैछु भनेर बुझौँ। अनि म चाहिँ खासमा सुनाउन लेख्नलाई चाहिँ एकदमै बढी रहर लाग्छ। अनि त्यस पछाडि सुन्न भन्दा पनि केही सिक्न पाइन्छ भन्ने उद्देश्यले नै आयो, अनि लेखेका कुराहरू यसो सुनाउँछु भनेर नि आयो। एक दुईटा सुनाएँ है।
हस् हस्, ल ल।
धन्यवाद हजुरहरूलाई सुनाउन दिनुभएकोमा। अनि हाम्रो विष्णु बाबु सरलाई स्पेसल thanks, यहाँ आएर हामीलाई केही सिकाइदिनु भएकोमा। मैले मुक्तक सुनाएँ है।
धन्यवाद सर, धन्यवाद। सुनाउँ।
आज हँसाउनेहरूले नै भोलि रुवाउन सक्छन्, मन दुखाउँछन्, आँखाबाट आँसु चुहाउन सक्छन्। आज हँसाउनेहरूले नै भोलि रुवाउन सक्छन्, मन दुखाउँछन्, आँखाबाट आँसु चुहाउन सक्छन्। हजुर मेरो लागि भगवान सरह हुनुहुन्छ भन्नेहरूले। आज हँसाउनेहरूले नै भोलि रुवाउन सक्छन्, मन दुखाउँछन्, आँखाबाट आँसु चुहाउन सक्छन्। हजुर मेरो लागि भगवान सरह हुनुहुन्छ भन्नेहरूले शिरमा सजाउँछन् अनि पैताला छुवाउन सक्छन्। Thank you.
Nice.
सुन्दर।
अर्को एउटा सुने। थोरैले सम्भवै छैन हजुर, सोचे जति आउनुपर्छ। थोरैले सम्भवै छैन हजुर, सोचे जति आउनुपर्छ, कि मनमा कुविचार कि कैयौँ सदी आउनुपर्छ। थोरैले सम्भवै छैन हजुर, सोचे जति आउनुपर्छ, कि मनमा कुविचार कि कैयौँ सदी आउनुपर्छ। जोडिएका कुराहरू त्यति सजिलै कहाँ अलग हुन्छन् र। थोरैले सम्भवै छैन हजुर, सोचे जति आउनुपर्छ, कि मनमा कुविचार कि कैयौँ सदी आउनुपर्छ। जोडिएका कुरा त्यति सजिलै कहाँ अलग हुन्छ र, यहाँ किनार छुट्टिन पनि बिचमा नदी आउनुपर्छ। Thank you.
Nice.
धन्यवाद।
अब यसो गरौँ, welcome छ हाम्रो निरज सिग्देल सर पनि आउनुहुन्छ, हाम्रो लिरिसिस्ट हुन्छ नि, लेखक हुन्छ नि, उहाँलाई पनि welcome छ सर। हामी नमस्ते सर।
नमस्ते नमस्ते, धन्यवाद। Thank you so much.
आज चाहिँ हामीले मुक्तक स्पेसल गरेको छौँ निरज सर, हजुरले पोस्टहरू देख्नुभयो कि?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।